राजीनामा दिने क्रममा विवेक त प्रयोग गर्नुभयो, नैतिकता कुरा देखाउनु भयो, त्यसको लागि धन्यवाद। तर यो कुन मोडलमा छोडेको भन्ने कुरा आयो। एक हप्ता छोड्ने फेरि ल्याउने भन्ने एउटा मोडल भयो। अर्को मोडल चाहिँ के भने अब सुदन गुरुङको काम रोल सक्यो। रामायण र महाभारत त हेर्नुभएको छ नि तपाईँले, नाटकहरू खेलेको स्क्रिप्ट लेख्नेहरूको अनुसार उनले कम्तीमा केपी ओलीलाई पक्रेर ल्याएर राखिदिए, एक दिन अलिक पछि छोडे होइन गए। केपी ओलीलाई घरमै गएर पक्रिन सक्ने एउटा हिम्मतिलो गृहमन्त्री भनेर नाम त दर्ज भयो। यति भएपछि अब उनलाई राजीनामा दिएर हटाइसकेपछि के गर्नु, केपी ओलीले किन म जस्तो गरेको भन्यो भने कसैलाई के गर्नु, कस्तो थियो नि बाफ्रे बाफ्रे बाफ त्यो गृहमन्त्री त आगो पो उकल्दै त नगरी भयो नि त, हामीले आदेश मान्नै पर्यो हजुर भनेर भन्न त पाइन्छ नि त। दोष जति गृहमन्त्रीलाई लगाइदिएर बच्न पाइयो मान्छेहरूलाई, त्यो पनि एउटा उपाय भयो, एउटा त्यो मोडल भयो। अर्को मोडल चाहिँ के भने अब उनको इरा सकियो, अब एउटा के गरौँ भनेदेखि मधेसी मुलकै कसैलाई झाजीलाई अथवा कसैलाई ल्याएर गृहमन्त्री बनाइदिएर मधेसका नवनागरिकहरूलाई चाहिँ अब दुःख दिनुपर्छ भन्ने। मधेसको रैथाने नागरिक भने त्यहाँको राष्ट्रवादी नागरिक नेपाली नागरिकहरू छन्, तर कोही चाहिँ 20-25 वर्ष यता आएका छन् क्या, त्यहाँनिर विभिन्न सरकारी निकायका सिडिओहरूले अथवा विभिन्न जनप्रतिनिधिहरूले सिफारिस गरेर नक्कली मान्छेहरूलाई पनि नागरिकता दिएका छन् नि त कति ठाउँमा। त्यस्ता मान्छेलाई ठिक लाउनु पर्यो, किनभने हाम्रो चन्द्रकिशोर झाजीले नवनागरिकहरूबाट कहिलेकाहीँ लेख्नुहुन्छ भन्नु पनि हुन्छ क्या, तराईमा नवनागरिकहरू पनि धेरै आएका छन्, तिनीहरूले चाहिँ त्यहाँको रैथाने मधेसीहरूलाई चाहिँ अप्ठ्यारो पारिरहेछन् भन्नुभएको थियो। त्यो नवनागरिकहरूलाई ठिक लाउन त हामी चिन्दैनौँ, त्यो त्यहाँको त्यही के झा अरे मनिष झालाई गृहमन्त्री बनाइदियो भने उनी राष्ट्रवादी मान्छेले उनले त्यहाँनिर त्यो नवनागरिकहरू 25 वर्ष यताका नवनागरिकहरूलाई के केमा कहाँ कहाँ के गरेछन्, नागरिकता चेक गरेर के गरेर कसो गरेर झ्यापझिप जय नेपाल पारिदियो भने राष्ट्रियता बच्ने भयो भन्ने एउटा एङ्गल त्यो हुन्छ। मधेसमा मधेसी मार्फत नै शासन गर्न लाउनु पऱ्यो क्या, तर राष्ट्रवादी शासन भन्ने कुरा त्यो हुन्छ। बालेन्द्रलाई पनि त्यही डिजाइनमा ल्याएको हो। तर अब अर्को मोडल चाहिँ के छ भनेदेखि नि तपाईँले हेर्नुभयो भने छाया सरकारको भयो कि राजीनामा त दिने, तर गृहमन्त्री कसै गृहमन्त्री काम सबै उसले फोन गरेको उसले चलाउनु, फेरि राजीनामा विधिवत रूपमा प्रक्रिया पुर्याउन राजीनामा दिएको हो, तर गर्नु त्यो हेरिदिने चाहिँ बालेन्द्रजी तपाईँ यसो गर्नुहोस्, तपाईँ राजीनामा दिनुभयो, तपाईँलाई अलिकति अनुभव भएछ, तपाईँ बसेर यसो हेल्प गरिदिनुहोस् है भनेर ल है गृह मन्त्रालयको कुनै काम म प्रधानमन्त्रीले गृहमन्त्री ल्याएको छु, तर के काम गरेर उसलाई सोधेर गर्नुहोस् गुरुङलाई भनिदिनु सकेन, एउटा त छ नि त। अब मिडिया ट्रायलमा के थियो, बुर्लाकोटीजी गोर्खैबाट एउटा गृहमन्त्री थियो, अर्को पनि गोर्खैबाट बनाऊ भन्ने पनि आएको छ, फेरि मिडिया ट्रायल त्यो पनि भइरहेछ, मनिषजीको पनि छ, अथवा त्यहाँनिर बोहराजी भन्ने एकजना छन् फेरि त्यहाँ उनको पनि नाम छ,
पूर्व एआइजीको नाम पनि आइरहेछ, त्यस्तै राजु पाण्डेको नाम पनि आइरहेछ।
राजु पाण्डे नाम आइरहेछ, सबै धेरै धेरै मान्छे योग्य मान्छे त्यहाँभित्र छन्। तर सबैभन्दा अहिलेसम्म कुनै पद नलिएर चुपलार बसेको सिनियर मान्छे झाजी किन पद लिएनन् त भन्दाखेरि एक्स्ट्रा राखिरहेको कुनै बेला प्रयोग गर्नु भनेर गृहमन्त्री भनेर राखेको पनि हुनसक्छ। अब त्यसो भए जो बनाउनुमा त हामीले मतलब भएन, तर नैतिकता देखाए जनतालाई, ए नैतिकवान रहेछन् यिनी पनि भन्ने देखाए, यसलाई त हामी सकारात्मक रूपले लिनुपर्छ। हामीले भनेको छ तपाईँलाई आफूले गल्ती गरेको महसुस हुन्छ भने राजीनामा दिइहाल्नुहोस्, गलत मान्छेसँग पैसा चन्दा लिएर सेयर त लिन पाइएन, अथवा साँठगाँठ भएको देखिनु भएन। अब त्यसो भएपछि तपाईँ एउटा एनजिओको मान्छे हुनुहुन्थ्यो, तपाईँलाई डोनेसन गर्यो, तर डोनेसन गरेको पैसा कताबाट ल्यायो त उसले? तपाईँलाई डोनेट गर्यो भन्छन् मान्छेले, कतिले डोनेट गर्ने पैसा चाहिँ कहाँबाट आयो त त्यो खोज्नुभयो? कसैले डकैती गरेर ल्याएर डोनेट गर्यो भने त्यो लिने कि नलिने? फिल्ममा त लिन्छन् होइन, अब रियलमा चाहिँ लिन्छन् लिँदैन भन्ने कुरा चाहिँ अब कानुनले के भन्छ है, कानुन अनुसार जानुपर्ने भएकोले मैले तपाईँलाई एक दिन भनेको नेपालको 3 करोडै जनताको बारेमा यसले चाहिँ भ्रष्टाचार गरेको छैन मलाई लेखेर दिनुहोस् न, मलाई एक महिना टाइम दिनुहोस्, काहीँ न काहीँ म भ्रष्टाचार देखाइदिन्छु भनेर भनिदिन्छु। काहीँ न काहीँ भनेको मतलब कि 1 रुपियाँ भए पनि भनेको जस्तै तपाईँले हेर्नुभयो भने कसैलाई कुनै कर्मचारीलाई यहाँबाट खटाएर पठाइदियो पोखरा, ल एउटा कुरा बसमा जाऊ भनेर, अब बसमा जाऊ ट्याक्सीमा जाऊ भन्ने लेखेको हुन्छ नि त। अब यहाँबाट ऊ चढेर भन्नु न, अब तपाईँ जस तपाईँको ठेगाना कहाँ भक्तपुर, भक्तपुरदेखि ऊ हिँडेरै कोटेश्वर आयो, कोटेश्वर आएर बस चढ्यो, अनि भक्तपुरको के अरे पोखराको बस स्ट्यान्डमा उत्रियो, अनि त्यहाँबाट हिँडेरै ऊ त्यहाँ अफिस जुन अफिस जानु गयो। तर उसले भर्दा के गर्यो भनेदेखि भक्तपुरदेखि कलङ्कीसम्म ट्याक्सीमा गएको भनेर भर्यो होइन, त्यहाँ गएर चढेको भनेर भर्यो, अनि त्यहाँ बसमा उत्रेर त्यहाँ पनि ट्याक्सीमा गएको भनेर भर्यो। दुईवटा ट्याक्सी त उसले चढेको होइन, हिँडेर गएको हो नि त, तर उसले ट्याक्सी त लिन पायो नि त, तर त्यो भ्रष्टाचार हो कि होइन? हो, त्यस्तो पनि भ्रष्टाचार हुनसक्छ नि त।
त्यसो भएपछि मैले कसैको पनि भेटाइदिन्छु भने क्या मैले त्यसो भएर। त्यसो भएपछि किन मान्छेको चाहिँ पैसा भनेपछि महादेवको तिन नेत्र हुँदो रहेछ क्या। यो सिस्टमले दिएको चाहिँ खाइदिउ न भन्छन् क्या मान्छेले, सिस्टमले दिएको हो भन्छ क्या त्यो। अब भर्न पाइन्छ भने भरिदिउ न भने 5 रुपियाँ 10 रुपियाँ पनि लिइदिन्छन् नि त। त्यस्तो चरित्र भएको मान्छेहरू यहाँ धेरै छन्। त्यस्तै उसले पनि सिस्टमले दियो, अरूले अब त्यहाँ उसले लेखेछ नि कुन कुन पत्रकारले स्विट सेयर लिएछ म सब देखाउँछु भनेर लेखेको त्यहाँनिर। त्यो जुन राजीनामा मैले विवेक प्रयोग गरेर दिएँ, तर पत्रकारहरूलाई पनि म स्विट सेयर लिने पत्रकारहरूलाई भनेको छ, त्यहाँ रिस्क फेलेको छ नि। भनेपछि कुनै मिडियाले त्यो लेखिदियो, त्यो मिडियाले स्विट सेयर लिएको छ, उसलाई अनुभूति भइरहेको रहेछ होइन, भइरहेको रहेछ नि त। अब स्विट सेयर उसले लिएको हो कि अरूले लिएको त अब देखिन्छ। हामी त के भने दुवै पक्ष हेर्ने हो, कसले लिएको स्विट सेयर, दुइटैलाई कहिले उसको नजरमा ऊ गद्दार छ अथवा उसले के भन्छ भने स्विट सेयर पत्रकारले लिइरहेछन्, पत्रकारको रिपोर्टिङमा क्या उसले स्विट सेयर लिएको भन्ने आयो। दुइटाको नजरमा दुइटै गद्दार भए, तर हाम्रो मिडियाको नजरमा अब के हो भने हामीले हेर्दाखेरि चाहिँ ल तिमीहरू दुईजनै खराब रहेछ, दुइटै कुरा आउट हुनुपर्छ, दुइटै बक्सिङ खेल, अनि हामी चाहिँ बसेर कुखुरा दुइटा भाले जुँदै जस्तो नाचेर हेर्नु त हामी त। अब यहाँनिर त्यही हुनेवाला, भाले जुधाइ हुनेवाला छ सुदन गुरुङको र उनले जसलाई आरोप लगाएका छन् नि त्यो स्विट सेयर लिएको मिडिया भनेर, को हो कुन हो त, कुनै पत्रकारले सोध्ला तपाईँ स्विट सेयर लिने मिडिया भनेर भन्नुभएको छ, त्यो कसलाई भनेको भने कुनै पत्रकारले सोध्न सक्छ नि गएर। अब सोध्नुपर्ने त्यही क्वेसन हो, किन उसले त्यही उठाएको छ लेखेको छ, त्यसमा तपाईँले हेर्नुभयो भने त्यसमा झन् के लहर तन्दा पर गरिन्छ, हामीलाई त आनन्द आउँछ, कुखुरा भाले जुधे जस्तो हेर्न मजा आउँछ, हेरौँ अब कसरी जुत्छन् यिनीहरू।
तर यहाँ नैतिकताको आधारमा राजीनामा दिएको त भने, तर सामाजिक सञ्जालमा के आइरहेछ भने सुदन गुरुङ चाहन्थे छानबिन समिति बनाएर आफै गृहमन्त्री पदमा बस्न, तर बालेन शाहले तपाईँले तुरन्त राजीनामा गर्नुहोस् भने पछाडि राजीनामा दिएको भन्ने कुरा पनि आयो।
होइन, यसो बालन शाहले भनेको त कहीँ मिडियामा आएको छैन, उनी आफै भेट्न गएको र राजीनामा दिएको छ। बरु त्योभन्दा त एक दिन अगाडि तपाईँले बुर्लाकोटी गएको भनेर भेट्न भन्ने गएको छ होइन। अब त्यहाँ के हो भने उसलाई चाहिँ के गरेर गर्ने भनेर सुझाव भयो, यसो धेरै विरोध आइसक्यो कसो गर्ने भनेर उसको मनसाय बुझ्न गयो। तपाईँले अहिले नयाँ कुरा के आयो थाहा छ? नयाँ कुरा यहाँ के पनि आइरहेको छैन नि। उनले चाइनिज राजदूतसँग भेटे अरे
अस्ति भेटेका थिए,
कति दिन अगाडि
लगभग त्यही 5-6 दिन भयो।
हो, चाइनिज राजदूतसँग भेटेपछि चाइनिज राजदूतले जे प्रस्ताव राखेका थिए अथवा जे कुरा गर्नु खोजेको थिए त्यसमा उनले कस्तो जवाफ दिए, त्यो जवाफ त उनीहरू राजदूत भएको मान्छे चाहिँ मान्छेको अनुहार हेरेर चिन्छ कि कस्तो के बोल्दैछ, बडी ल्याङ्ग्वेजहरू बुझ्छ भनेर। उनले कुनै फुर्ती देखायो होला, त्यो फुर्ती देखाएपछि किन उनीहरूसँग प्रमाण चाइनिज खुफियासँग नेपालको प्रमाण के छैन, अनि ल यसको प्रमाण यो यो छ, यो निकालिदियो भने कसैले निकाल्न लाग्यो होला भनेर पनि आइरहेको छ कुरा, हेर्नुहोस् है। अब त्यसो भएपछि अब अझै निक्लिनेवाला छ, हेर्नुहोस् सुदन गुरुङको, यति मात्रै होइन, सुदन गुरुङको अझै निक्लिनेवाला छ। जसले निकाल्न खोज्दैछ उसले अझै आँट गरेर निकाल्यो भने सुदन गुरुङमाथि पनि खड्कोहरू आउन सक्छ, चिना देखाउनु पर्ने स्थिति आउन सक्छ। त्योभन्दा बढी अब एउटा प्राज्ञिक वर्गले बोल्न मिल्दैन, म आस्तिक मान्छे हो, खड्को छ है चिना देखाऊ भन्ने अहिलेभन्दा ठुलो खड्को राजीनामा मात्रै हो, त्योभन्दा ठुलो खड्को छ
योभन्दा ठुलो खड्को सुदन गुरुङले काहीँ न काहीँ गल्ती गरेको देखिन्छ त्यसो भनेपछि यो चर्चा गर्दाखेरि यस्तै विवादास्पद पात्रहरू मात्र किन मन्त्री परिषदमा ल्याइन्छ?
देखिन्छ।
किनभने त एक महिना नबित्दैखेरि त दुईजना मन्त्रीहरूको त राजीनामा आइसकिसक्यो।
पहिलेको मन्त्री पनि राजीनामा दिएको होइन, बर्खास्त गरेको। त्यो मन्त्रीलाई बर्खास्त गर्नु हुँदैन थियो, त्यसको श्रीमतीलाई चाहिँ बरु पदबाट हटाउनु पर्थ्यो।
श्रीमती पनि त पुरानै पहिलेको पनि त कर्मचारी त रहेछ नि त, जब लिनु थप्दाखेरि त उयो भन्ने कुरा आयो नि त फेरि।
यसो हो, त्यसो स्वास्थ्य मन्त्रीलाई हटाउनु पऱ्यो, अहिले जो स्वास्थ्य मन्त्री त्यसले राखेको हो अरे। पारिवारिक राजसभाको विधानमा के छ भने पारिवारिक मान्छेलाई राजनीति पनि गर्न नदिने, त्यो एउटै घरको दाजुभाइ राजनीति गर्न पाउँदैन, त्यहाँनिर सदस्यता लिनु पाउँदैन, एउटा घरको एकजना मात्रै लिने भन्ने छ नियम। अनि त्यसो भनेपछि बालेन्द्रजीको श्रीमतीले पनि त सदस्यता लिनु पाउँदैन, रविजीको श्रीमतीले पनि त्यहाँ सदस्यता लिनु पाउँदैन, रविजीको भाइ दाइले लिनु खोज्दा नदिएको त होइन। त्यसो भएपछि अब श्रीमतीलाई पनि पसाउने, उसलाई पनि पसाउने, अनि त्यसो भएपछि तर त्यहाँ अति चाहिँ के भयो भनेदेखि त्यो श्रीमतीलाई पसाएको कुरा उसले त आफै निर्णय गरेको होइन, निर्णय स्वास्थ्य मन्त्रीलाई पहिलो सुरुमा सबभन्दा फर्स्ट चाहिँ त्यो महिला जसलाई नियुक्ति गरेको थियो त्यो महिलालाई बर्खास्त गर्नु पर्थ्यो सटिक, अनि मन्त्री हटाउनु हुँदैन थियो। त्यो महिलालाई हटाउनु नमानेको स्वास्थ्य मन्त्रीलाई हटाउनु पर्थ्यो क्या, श्रम मन्त्रीलाई हटाउनु हुँदैन थियो। त्यसैले अब देर सबेर त्यो स्वास्थ्य मन्त्री पनि हट्छन्। मेरो तर्क छ नि त दर यहाँनिर, तपाईँ आफै भन्नु न लजिक, नियुक्ति गर्ने स्वास्थ्य मन्त्री अनि श्रम मन्त्रीलाई हटाएर हुन्छ, त्यो मिस्टेक भएको छ नि त।
तर त्यहाँ स्वास्थ्य मन्त्री कसो कसो गरेर जोगिनु भयो।
कसो कसो जोगेर होइन, स्वास्थ्य मन्त्रीलाई फेरि हटाउनुपर्छ। अब जोगेको कुरा छोड्दैन, अब त्यो अलि नयाँ कुरा गर्नु, पुरानो इतिहास गइसक्यो। स्वास्थ्य मन्त्रीलाई अब हटाउनुपर्छ, सायद तिनलाई छिटै हटाउँछन्।
अर्को कुनै मधेसी मुलुककै कसैलाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ भन्ने मेरो तर्क हो। नत्र त्यो सीमा कार्की छँदै छैन हाम्रो क्षेत्रको।
ठिकै छ, यो कुरालाई पछि के हुन्छ फेरि त हेर्दै जाउँला। यो सँगसँगै दुर्गा प्रसाई विरुद्ध फेरि जिल्ला अदालतमा मुद्दा दायर भएको छ, जहाँ भनेको छ 5 वर्ष कैदको सजायको माग पनि गरिएको छ। फेरि यो सरकारले प्रतिशोधै लिन खोजिरहेको छ क्या दुर्गा प्रसाईमाथि चाहिँ।
होइन, तपाईँले पुरानो मुद्दा हो नि त, अहिलेको मुद्दा हो र।
मुद्दा पुरानो भए पनि यही बेला चाहिँ गर्नुपर्ने, मुद्दा दायर गर्नुपर्ने कारण चाहिँ के हो?
कति दिन तोकेको छ यति दिनभित्रमा गर्ने भनेर त त्यति दिनभित्र नगऱ्यो भने त त्यो उसलाई कारवाही हुन्छ पुलिसलाई, सरकार।
जब यहाँ निर्वाचन भइसक्यो, निर्वाचन सकिसक्यो, नयाँ मन्त्रीहरू पाइसक्यो, देशले नयाँ प्रधानमन्त्री पाइसक्यो,
हो, त्यसो भएपछि त्यहाँ के हुन्छ, निर्वाचनको बेलामा उनले निर्वाचनको के अरे निर्वाचनमा नजानु भनेर उच्छृङ्खल काम गरेको देखिएन भनेर उसलाई सफाइ दिन्छ नि त फेरि अदालतले। मुद्दामा दर्ता भएको मुद्दा दर्ता तर्सिन्छन्, कतिवटा मुद्दा फेकिसके। अब के हुन्छ, उसलाई झन् फाइदा भयो। यत्रो तपाईँले भने तपाईँले भन्दा बाठा वकिल त जाला नि त, वकिलले भन्छ नि त ल यत्रो पर्सेन्ट भोट गिर्यो भनेर एकदम राम्रो भोट गिर्यो भन्दैछ, उसले कसरी विरोध गरे? उसको क्षेत्रमा हेर्नुहोस् त, उसको वार्डमा कति भोट गिरेछ,
58% देशभर मत झरो भन्ने
गिरेको छ। अब उसैको गृहमन्त्री के, त्यतिखेर गृहमन्त्री के भन्छन्, पहिले पहिले बुथ क्याप्चर गर्थे त्यही भएर धेरै भोट देखिन्थ्यो, अहिले बुथ क्याप्चर गर्न पाएन त्यही भएर भोट घट्यो भन्छन्। त्यो भनेर उसले सफाइ दिइसकेका छन् गृहमन्त्रीले नै, त्यतिखेर गृहमन्त्रीले। अनि अब कहाँको दोष लाग्छ? उनले त सफाइ चिट पाइहाल्छन् नि। पहिलो दिन बहस हुने बित्तिकै यो सब मुद्दा क्यान्सल, किन विषयवस्तु कहाँबाट कहाँ पुगिसक्यो।
भने सबै मुद्दाबाट चोकिनलाई यो अहिले आयो भनौँ न त्यसो भए।
होइन, प्रक्रियामा के अरे मुद्दा तारिकमा राखिसकेपछि छोडिसकेपछि मुद्दा चलाउनै पऱ्यो नि त। मुद्दा चलायो त त्यो मुद्दाले गर्दा उनी सफाइ पाउँछन्, उनले गरेको देखिएन भन्छन्। अब गरेको देखिएन भनिसकेपछि उनले सफाइ पाउने कुरामा तपाईँलाई किन टाउको? मुद्दा अदालतमा जाने बित्तिकै सबै दोषी हुन्छ भन्ने छैन के। अदालतमा मुद्दा दर्ता हुने बित्तिकै सबै दोषी हुन्छ भन्ने छैन। अदालतले न्याय दिन्छ। त्यसले गर्दा उनलाई त्यो मुद्दा दर्ता हुनु उनको लागि राम्रो हो।
ठिक छ डाक्टर साहब, त्यो सँगसँगै एमाले 77औं स्थापना दिवस पनि
मनायो
मनाइसक्यो, च्यासलमा भव्य रूपले मनायो। तर त्यहाँ केपी शर्मा ओली अस्वस्थको कारण त्यहाँ जान सकेनन्। तर त्यहाँको जुन प्रचार सामग्रीबाट केपी ओलीको तस्बिरै आउट भएर योचोटिको कार्यक्रम सम्पन्न भयो। डाक्टर साहब, के अब ओलीलाई हटाउने लाइनमा एमाले जाँदैछ कि के देख्नुहुन्छ?
है, मलाई पनि नबोलाउनु, मेरो फोटो पनि नराख्नु भनेको थियो होला नि। भित्रभित्र बिस्तारै बिस्तारै मलाई उ गर न भनेर होला नि, त्यस्तो मिलेको होला मिलिजुली। मैले तपाईँलाई के भन्छु यसमा, अब केपी ओलीले नेपाली सेनालाई टेरेनन्। नेपाली सेनाले भनेको पहिले मानिदिएको अस्ति राजीनामा दिएर हिँड्नै पर्दैन थियो, यो गरिदिनु कि यो गर्ने विकल्प थियो, नगरेर मैले हामीले यस्तो भने नेपाली सेनाले चुप लागिदिएको, 5 मिनटभित्र मलाई नलगे मलाई मार्थे भन्ने भयो। त्यस्तै रिसबाट बचाउने फेरि नेपाली सेना नै हो। मर्छु भने उसलाई डर लागेको थियो, उसले आफैले भने 5 मिनट मलाई ढिलो रिसिभ गरेँ मलाई मार्थे हो। सेनाले ज्यान त बचाइदिएको रहेछ नि त हो। तर मैले तपाईँलाई बताएको छु कि मेरो कोर्स के, तपाईँ अहिले सुदन गुरुङले राजीनामा दिए अरे के नै भयो अरे, केही यो फासफुस जय नेपाल हो। कुरा के हो भने नेपालको राजनीतिमा यो 2 वर्ष त्योभन्दा कम, किनभने अलि सन्की सन्की पनि छन् प्रधानमन्त्री, 2 वर्ष स्योर चलाउँछन्। त्यस पछाडिको अवस्थामा विद्यादेवी भण्डारी, गगन थापा, एमाले विद्यादेवी भण्डारीको हातमा, काङ्ग्रेस गगन थापाको हातमा, अरू कम्युनिस्टहरू सबै प्रचण्डको हातमा, यी 3जना र राजा ज्ञानेन्द्र, यो चारजना मध्ये कुनै दुईजनालाई एक ठाउँमा राखेर कि प्रचण्डसँग ज्ञानेन्द्रलाई जोडेर, कि प्रचण्डसँग के अरे ज्ञानेन्द्रसँग गगन थापा जोडेर, कि राजा ज्ञानेन्द्रसँग विद्यादेवी भण्डारी जोडेर। हेर्नु है तपाईँलाई फेरि दोहोऱ्याएर भन्छ, विद्यादेवी भण्डारीसँग राजालाई जोडेर अथवा प्रचण्डसँग राजालाई जोडेर अथवा गगनसँग राजालाई जोडेर एउटा कुनै फेरि नयाँ कोर्स सुरु हुँदैछ नेपालमा। त्यसको लागि डिजाइन बनिरहेछ। बिचरा सुदन गुरुङले राजीनामा दिएर के हो के हो भाँडाकुटी खेले जस्तो भयो त। म त्यो माथि कहाँ छ पुग्दैछ त्यो हेर्दैछु, म त्यहाँ विश्लेषण गर्दैछु। तपाईँहरू चाहिँ यहाँ के गर्नुहुन्छ भने राजीनामा दिए त्यो छ के
यसको मतलब फेरि देशको राजनीति फेरि अर्को मोडमा पुग्दैछ। त्यसो भए
त्यही भएर त मैले गोल्ड लिबरेसन 2 बाँकी छ भने नि त।
देशले सधैँभरि यही मात्रै भोगिराख्नु पर्ने हो डाक्टर साहब, सधैँभरि अस्थिरतामा मात्रै।
अनि तपाईँ यस्तै मान्छेलाई ल्याएर घरि सेयर किन लोभ देखाउनुहुन्छ, घरि के गरेको लोभ देखाउनुहुन्छ, कोही मान्छे असुचो केही छैन अनि के भन्नु, नयाँ कोर्स सुरु गर्नु परेन, राजालाई कुनै न कुनै रूपमा राखिदिनु पऱ्यो भन्ने छ मान्छेलाई। अथवा त्यो तपाईँले सेनालाई पटक पटक कुनै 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 मोडमा सेनालाई सहयोग गर्ने मान्छेहरू त्यहाँ छन्, तिनीहरूलाई सहयोग गर्नु पऱ्यो। अनेक छ। नेपाल लगभग लगभग नेपाली सेनाले नेपालमा सुशासन चाहिन्छ भन्ने सोच दिएको भरमा, त्यसको लागि सुशासन चाहिनेहरूलाई सहयोग गरिदिएको भरमा अहिले यहाँ स्थितिमा आएको।
अब सुशासन नचाहनेहरू, सङ्गठित भ्रष्टाचार गर्न चाहनेहरूलाई अब सेनाले कहिले पनि राजनीतिमा आउनलाई सहयोग गर्दैन। नेपाली सेना राष्ट्रवादी सेना हो क्या, देश बचाउनु चाहिँ नेपाल पृथ्वीमा के अरे जस्तै हर्क साम्पाङले पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर हर्क साम्पाङ बोलिरहेछन्, तर पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर नेपाली सेनाले गरिरहेको छ क्या काम। सेनालाई धन्यवाद दिनुहोस्। मैले पहिले पनि तपाईँलाई भनेको नि त, गिजेन्द्र आन्दोलनको भोलिपल्ट तपाईँ आउनुभएको नि यही ठाउँ यही आँगनमा बसेर सेनाले जे गर्छ, सेनाले देश बचायो है, नत्र विदेश सेना आइसक्थ्यो भने होइन तपाईँलाई सेनाले अहिले जे भन्छ त्यही गाइडलाइन हो। किन सेना सबैलाई थुमथुमाएर तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, भारतलाई पनि चुप लाग्नुहोस् भनेर, चिनलाई पनि चुप लाग्नुहोस्, अमेरिकालाई पनि चुप लाग्नुहोस् भनेर नयाँ किसिम आफै नै किसिम अगाडि उडाएर लगेको हो नि त्यो त। साप पनि मरोस् लट्ठी पनि नभए देश चाहिँ बाँचोस् भनेर लागेको। अब त्यो भएपछि हामी सेनाको शरणमा जानु पऱ्यो नि त। कसैलाई विश्वास गर्छ नेपाल जनताले भने अब सेनालाई मात्रै हो भनेर मैले पहिले पनि तपाईँलाई भनेको, त्यसै तपाईँले पत्याउनु भएन विजय सरले के भनेको भनेर। तर त्यो भिडियो धेरैले हेरेको थियो है, त्यतिखेर तपाईँलाई धेरै पोजिटिभ कुराहरू आएको थियो,
लगभग 2 लाख जनताले हेरेका थिए।
त्यही हेरेको थियो। भनेपछि अहिले पनि त्यही छ। अब म तपाईँलाई हिजो अस्ति भन्थेँ नि, एक हप्ता मलाई टाइम दिनुहोस्, रासोपाले सेना चलाएको छ कि सेनाले रासोपा चलाएको छ भन्थेँ नि म त। अब रासोपा भन्ने नै रहन्छ तर त्यो रासोपा भन्ने त देखाउने त्यो हुन्छ नि, बुखाचा राखेको हुन्छ नि, त्यो तरकारी बारीहरू राखेको ठाउँमा एउटा बुखाचा राखेको हुन्छ नि, चराचुरुङ्गी आएर गर्छ भनेर, त्यो त बुखाचामा आफू केही गर्न नसक्ने रहेछ। त्यो सबै गर्ने हालीमुहाली गर्ने बालेन्द्र रहेछन् त्यहाँभित्र, तर बालेन्द्रलाई पनि चलाउने अर्को रहेछ, रविको पनि टुप्पी पक्रिने अर्को रहेछन् होइन। अनि त्यसो भएपछि अब त मैले के देखेँ भनेदेखि रासोपाले के अरे सेना चलायो भने त म त गलत ठाउँमा रहेछु क्या, गलत कुरा रहेछ। रासोपा त होइन, रासोपा त केही होइन रहेछ, त्यसभित्रको एउटा टिम रहेछ, जुन टिमलाई जसले जुन विदेश शक्ति चलाएको छ तिनीहरूलाई बरु सुशासन काम गर्न खोजेको देखेर नेपाली सेनाले सहयोग गरेको रहेछ। यो त क्लियर भइसक्यो नि त।
त्यो सँगसँगै डाक्टर साहब, जसरी गृहमन्त्रीले राजीनामा दिइसके पछाडिको प्रचण्डको अभिव्यक्ति फेरि एकदम खुसी छन् उनी, यतिसम्मको खुसी छन् कि गदगद भएका छन्। अहिले के भन्छन् भने म यो पटक मन्त्री हुन नपरेकोमा, प्रधानमन्त्री हुनु नपरेकोमा म अत्यन्त खुसी छु भनेर भन्दैछन्। के भन्दैछन् प्रचण्ड, के
पछि फेरि हुन पाउँछु। मैले अहिले तपाईँ चारजना नाउँ भने त
भन्नुभयो?
प्रचण्ड भने, प्रचण्ड त्यो लाइन, प्रचण्डलाई त्यो कुरा थाहा छ क्या, नेपालमा अबको 2 वर्ष पछाडि के हुन्छ भन्ने कुरा जम्मा चारजनालाई थाहा छ। अब यो पनि तपाईँलाई भन्ने, एउटा प्रचण्ड, एउटा राजा ज्ञानेन्द्र, एउटा विद्यादेवी भण्डारी, एउटा गगन थापा, यति तिनलाई थाहा छ।
को को हुन् डाक्टर साहब?
यिनीहरूसँग गएर इन्टरभ्यू लिनुहोस् न, यी चारजनाले मलाई भेट्दिँदैनन् फेरि, मलाई चाहिँ कसैले भेट्दैन, चारैवटाले मलाई भेट्दिँदैनन् फेरि। तपाईँ विचार
यी चारवटाले भेट्दैन, डाक्टर साहबले सबै खोतालिदिनुहुन्छ फेरि।
हो, अब त्यो त के होला थाहा छैन, तर यी चारजनाले मलाई चाहिँ भेट्दिँदैन फेरि। विजय मिश्र भनेपछि
होइन कि पक्राउ गर्छु भनेर डरले डराएका थिए र अहिले खुसी व्यक्ति गरेका पनि हुनसक्छ नि त फेरि।
त्यो होइन, पक्राउ उसलाई मैले तपाईँलाई अस्ति
किनभने अदालतमा टिआरसी त छँदैछ,
मैले के भनेको अस्ति तपाईँलाई, यिनलाई पक्राउ गर्नु खोज्यो भने पक्राउ गर्न खोज्ने मान्छे आफै पद चैट हुन्छ भनेको थिएँ मैले। कसरी पक्रिन सक्दैन भने कहिलेसम्म पक्राउ परेको छैन कहिले, अनि
छैन। 5000 मान्छे मैले मारेको भन्दाखेरि त पक्राउ पर्न सकेको छैन।
त्यही त अहिलेसम्म पक्राउ पर्न सकेको छैन। कहाँ कसले भने पक्राउ पर्छ? हेग लान्छु भन्दै थिएँ मैले, हेग लान्छु सबभन्दा विरोध गर्ने मै हुन्छु भनेको थिएँ मैले, होइन भने होइन तपाईँलाई कस्तो लाग्यो तपाईँलाई?
हो,
त्यसले गर्दा प्रचण्डको शक्ति, पछाडिको शक्ति को भनेको थाहा छ मलाई। विद्यादेवी भण्डारीले कसले पुस गरेर त थाहा छ, कसले भन त। विद्यादेवी भण्डारीले बालेन्द्रलाई भन्दाखेरि बालेन्द्रले के भन्यो भने, बालेन्द्रको त फेसबुकबाट होइन तर उनीहरूका ग्रुपहरूले के हाल्यो भनेदेखि आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन नसक्ने अनि अर्कालाई चाहिँ केटाकेटी के अरे राम्रोसँग भयो परिपक्व राजनीति गरेन भन्ने, अनि तिम्रो परिपक्व राष्ट्रपति हुँदाखेरि दुईपटक आफ्नो परिपक्व राजनीति गरेर श्रीमानको हत्यारा पत्ता लगाउनु पर्दैन भनेर भने। तर अब श्रीमानको हत्यारासँगै उनको कुनै कथा जोडिएको छ, अब के गर्छ बिचरा। अब उनलाई विद्यादेवी भण्डारीलाई अब एमालेको पार्टी अध्यक्ष बनाउने र एमालेको तर्फबाट कुनै बेला राजालाई राख्नुपर्ने अवस्था भयो भने उनलाई नै प्रधानमन्त्री बनाएर जाने पनि सम्भावना हुनसक्छ। र मैले अहिले भने उहिले भन्दाखेरि होइन र, मैले भनेको कुरा त ठ्याक्क ट्याक्क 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 सिक्वेन्स मिल्दै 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 आइरहेछ। अब कति
डाक्टर साहबले गर्नुभएको जति पनि घोषणा त लगभग सबै मिल्दै मिल्दै आइ नै रहेका छन्।
मिल्यो। मैले पनि सूचना, मैले आफूलाई यसो गरेर भनेको होइन के, मसँग केही सूचनाहरू आउँछन्, त्यसलाई मैले विश्लेषण गर्नु पर्यो। अनि अब अहिले चारवटा विकल्प लिएर हिँडिरहेको छ मान्छे, हेर्नुहोस् न यहाँनिर कुन चाहिँ विकल्पमा तपाईँले हेर्नुभयो भने भारतको दुईवटा विकल्प, एउटा आरएसएसवाला विकल्प नेपालमा के गर्ने भन्ने, अर्को रवाला विकल्प, चिनको एउटा विकल्प छ। 2+1 को रणनीति अनुसार गर्ने कि भारतसँग मिलेर कि बरु अमेरिकासँग मिलेर युरेनियम लगे पनि लगोस्, होइन लग्नु लगोस्, तर भुटानीहरूलाई उसले सहयोग गर्नु के अरे तिब्बतीहरूलाई सहयोग गर्नु छोडिदियोस् अमेरिकाले मलाई पुग्यो भन्ने ऊ पनि छ नि त। फेरि उतैतिर सम्झौता पनि गर्न सक्छ, बरु यतातिर भारतलाई टुक्राउनु पऱ्यो भने टुक्राउँ भनेर फेरि लाग्न सक्छ। अमेरिका र चिन मिलेर नेपालको युरेनियम चिन अमेरिकालाई लानिदिने अथवा भागमा नेपालले पनि पाउने भयो, पाउनु चाहिँ नेपालले पनि आफ्नो अंश त लिन्छ नि त, लानिदिने र यतातिर चाहिँ भारतमाथि ड्याङडुङ कम्पनी गर्ने, चिकन नेकमा के गरिदिने, उता के गर्ने, उपद्रव गरिदिनु खोज्यो भने त अर्को छ, त्यो ग्रुपको भिन्दै छ। फेरि नेपालमा दलाई लामाको पुनर्जन्म गराएर तिब्बतलाई स्वतन्त्र बनाए अर्को फेरि यहाँ उनिस छ। एउटा त्यो दलाई लामाको कुरा छोड्नुहोस्, त्यो त देखाउने बाटो मात्रै हो। यसो त्यो समुदायको मान्छेहरूलाई आफ्नो अन्धभक्त बनाउनुपर्छ भन्ने लागेको अमेरिका, उसलाई चाहिँ आर्थिक नेपालमा बसेर चाहिँ चिन र भारतलाई वाच गर्ने त्यो पनि एउटा सोच छ। भने यो चार पाँचवटा विकल्पमध्ये कुन विकल्पलाई फिट गर्ने भने नेपाल त राजनीतिक प्लेग्राउन्ड हो। राजनीतिक एउटा त्यत्रो पाँचवटा ठुलो ठुलो राजनीतिक सोचलाई लाद्नलाई यसलाई प्लेग्राउन्ड बनाइरहेछन्। अनि विचार तपाईँ सुदन गुरुङले राजीनामा दिए अरे भनेर भन्दा म त के भन्छ मुसु मुसु हाँस्छु क्या। उनको राजीनामा त के हो, प्रक्रियामा गयो। अब के हुन्छ प्रक्रियामा जे हुन्छ कालले त्यही गर्छ। उनको फेरि पुनर्स्थापना हुन पनि सक्छ निर्दोष भनेर, अथवा उनलाई अझै पनि कारवाही गरेर अर्कोतिर लगिदिनु सकिन्छ, अथवा उनलाई छाया सरकारको गृहमन्त्री काम तिमी नै गरेर तिमी मन्त्री नभए पनि भनेर त्यो डिजाइन पनि गरेको हुनसक्छ, अथवा मधेसको मूलको कसैलाई ल्याएर त्यहाँ अर्को कुरा खेल्नुपर्ने हुनसक्छ, अथवा यिनले के भने स्विट सेयर लिने सबलाई कारवाही गर्छु भने स्विट सेयर त रविले पनि ल्यायो नि त भने रविसँग यिनको झगडा पर्नु सुरु भयो त्यसो भए भन्ने कुरा पनि आउँछ।
हो,
पत्रकारहरूले स्विट सेयर लिएको, त्यो पत्रकारले स्विट पत्रकारै भएर स्विट सेयर लिएको, रविले पनि उसले स्वीकार गरेर स्विट सेयर लिएको मैले स्वीकार गरिसकेका छन्। भनेपछि रविकै विरुद्धमा बोले जस्तो पनि देखियो हेर्दाखेरि त। अब तर यो जबसम्म ट्याक्क सुदन गुरुङलाई भेटिँदैन तबसम्म ठ्याक्कै भन्न सक्ने अवस्था छैन। त्यसैले कुन मोडलमा गएर थाहा छैन, तर योभन्दा ठुलो डिजाइन नेपालमा मञ्चन हुँदैछ, यो त भाँडाकुटी खेले जस्तो मात्रै हो।
ठिक छ डाक्टर साहब, रवि लामिछानेकै कुरा गर्ने गर्दा गर्दै अस्ति राजसभाको केन्द्रीय कमिटीको बैठकमा पत्रकारहरूले प्रश्न गर्दाखेरि जुन डोजर अब चल्दैन, यदि डोजर चल्यो भने सुरुभन्दा अगाडि छाती थाप्ने मान्छे मै हुन्छु भनेर जुन बेला निर्वाचनको बेला भनेका थिए, तर अहिले त फेरि डोजर त चलिरहेछ।
उनको क्षेत्रमा चल्यो, उनी सांसद भएर भोट माग्नु गएको ठाउँ भनेको चितवनमा उनको क्षेत्रमा चल्यो डोजर, चलेको छैन। तपाईँ कुरा गर्नुहोस्, तपाईँ एउटा थाहा छ, सुन्नु न,
तर अब त उसको क्षेत्र मात्र होइन, अब त समग्र देशलाई हेर्नु पऱ्यो नि त डाक्टर साहब, क्षेत्र मात्र भएर हेरेर त भएन नि त।
होइन उसले आफ्नो क्षेत्रमा कुरा सबैको ठाउँ मेरो आफ्नो आशिका तामाङले के भनेको थिइन्, एयरपोर्टको के हो भनेर सोद्धा अब मेरो धादिङको कुरा गरेर कहाँको त्यहाँ कुरा गर्ने भन्ने होइन, त्यो उनको पनि त्यो आफ्नो क्षेत्रको कुरा गरेको, क्षेत्र नचल।
हो,
मैले एउटा तपाईँलाई बताइदिन्छु, खुमबहादुर खड्का भन्ने नेता थिए, अहिले मरिसक्नु, उनको क्षेत्रमा म एक दिन गएँ, उता गाडी उत्रेर के छ खुमबहादुरको बारेमा के भन्छन् भनेर सोध्न एउटा चिया पसलमा चिया खाएँ। अनि त्यो मान्छे त आफै वडा अध्यक्ष रहेछ क्या गाउँको, तर चिया पसल गरेर बसेको रहेछन्, हेर्नु वडा अध्यक्ष रहेछन् गाउँमा। अनि चिया तर एमालेबाट उसले के भन्छ, म चाहिँ एमालेको वडा अध्यक्ष हो सर, तर भोट चाहिँ सांसदमा म खुमबहादुर खड्कालाई हाल्छु भने क्या, दङ्ग परेँ म त। हेर्नुहोस् एमालेको वडा अध्यक्ष हाल्छु अनि किन भनेको त, हेर्नुहोस् त दाइ, हेर्नुहोस् त सर, मलाई के थाहा छ, ऊ उता पूर्वदेखिको राजमार्गको कति कति मिटर त्यो के अरे बढाउने भनेर फोड्दै भत्काउँदै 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 आयो, हाम्रो बजारमा आउने बेला भएपछि अनि हामीले हतपत खुमबहादुर खड्कालाई फोन गर्यो, त्यहाँ रोक्यो, रोकेको रोकै 2 वर्ष भइसक्यो भन्थ्यो क्या। भनेपछि रोकिदिएँ फोन गरेको घरमा, रोकेको 2 वर्ष रोकियो भनेपछि के हो, जनता त खुसी भयो, हाम्रो चाहिँ घर भत्काउनु दिएन है भन्ने छ नि त। 2 वर्ष कति के अरे त्यहाँ भाडा आउँछ, के आउँछ, कति बिजनेस चल्छ होइन, अर्को घर बनाउने पैसा आउँछ। त्यसो भनेपछि के भन्दाखेरि एउटा एउटा के हुन्छ मान्छे हुन्छ क्या त्यो। जसरी खुमबहादुर खड्काले आफ्नो क्षेत्रमा पहिले भत्काउन रोके, त्यसै गरी रविले पनि आफ्नो क्षेत्रमा भत्काउनु दिएका छन् तपाईँसँग छ सूचना छैन नि। अनि अब सबै ठाउँमा ठेक्का उसले लिएको भने थोरै त्यहाँ त्यहाँको मान्छे त लिइहाल्छन्, उसलाई त्यो कुराले तपाईँले गाली गर्नु पाइएन।
त्यो सँगसँगै डाक्टर साहब, जुन किसिमको अमेरिकी सहायक विदेश मन्त्री नेपाल आएर राजनीतिक दलका भनौँ न रासपाका नेताहरूलाई मात्र भेटेर उनी स्वदेश फर्किएपछि यहाँ चर्चा के आएको छ भने अब पुराना नेताहरू चाहिँ पत्ता साफै भएका हुन् त भन्ने कुरा आएको छ। त्यो सँगसँगै प्रधानमन्त्री बालेन शाहसँग त भेट्नु गरी किन फर्किए फेरि?
होइन, प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग भेट्नु, उनले उसको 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 हैसियत अनुसारको मन्त्रीलाई भेट गराइदिइहाल्यो नि।
उनको हैसियत अनुसारको भनेको रवि लामिछाने, शिशिर खनाल जस्ता व्यक्ति भएर।
जसले जसले भेट्यो त्यो हैसियत अनुसार भेट्यो त सक्यो त, त्योभन्दा माथिको हाइट भयो नि त।
अर्को उप प्रधानमन्त्री आयो भने अनि भेट्लान्, अथवा त्यहाँको प्रधानमन्त्री अथवा राष्ट्रपति आयो भने भेट्लान्। त्यहाँ गएर किन छ नि त्यो तल्लो अरू कामलाई किन गर्नु भन्नु? पहिलो संसद भयो उसमा बोल्दै नबोल्दै त उसले जिते। 2 वर्षको पिरियडमा उसले बोल्ने भनेको म तपाईँलाई अहिले भनिदिन्छु, बोल्नुपर्ने भनेको चाहिँ नीति तथा कार्यक्रमको बेला हुन्छ नि, एकपटक 5 मिनट बोल्लान्, अर्को वर्ष 2 वर्षमा 2 पटक 5-5 मिनट बोल्यो भने पनि इतिहास रेकर्ड रहन्छ। त्योभन्दा बढी बोल्नै पर्दैन। म त अहिले तपाईँलाई भविष्यवाणी गर्दैछु, जुन किसिमले नबोल्नु भनेर भने मैले के भने धेरै बोल्दा धेरै गल्ती हुन्छ, धेरै गल्ती भयो भने कम मात्रै ठिक हुन्छ नि, मान्छे बदनामी हुन्छ। बोल्दैन, बोल्ने बित्तिकै आ गरेको के न के त बोल्नु पऱ्यो, बोल्ने कुरा पुऱ्याउनु पऱ्यो। यहाँ पुऱ्याउनु सकिन्छ ठेकानै छैन यहाँनिर। नेपाल त कस्तो छ कि प्ले ग्राउन्ड उसले बुझेछ नि त, बोल्यो भने पुऱ्याउनु पऱ्यो, नपुऱ्यायो भने बिजत हुन्छ, बोल्दैन बोल्यो जित्यो। बोल्न त बोल्यो नि अब, र उसले के गर्नु, गुरुङले के गर्यो त बिचरा राजीनामा दिनु पऱ्यो, अब बोलेको पुऱ्याउने हो त। अनि त्यो त उसलाई थाहा छ कतिखेर कहाँ कसले के गर्ने ठेकान छैन, त्यसमा धेरै बोलेर काम छैन, यो बोल्ने सिस्टमै गलत हो भनेर। बुद्धले पनि त बोलेको, बुद्धले के भन्छ सबभन्दा मौनता नै सत्य हो भनेको छन् क्या। हेर्नु पऱ्यो क्या, त्यो बालेन्द्रजीले नबोलेरै पनि आखिरमा चल्दो त रहेछ नि त। पुरानो राजनीतिक संस्कारलाई उसले तोड्न खोजेकै हो नि त। पुरानो राजनीतिक संस्कारले धेरै गफ दिन्थ्यो भनेपछि लामो भाषण गर्ने राम्रो नेता भन्ने हाम्रो जुन छ नि दिमाग घुसेको, त्यो हटाउन खोजेका। नबोल्ने मान्छे पनि ठुलो नेता हुनसक्छ भनेर, मौनता पनि सत्य हुन्छ भनेर, ऊ सत्यवादी हुन खोज्दै अरू मौन भएर बस्दिए।
ठिक छ डाक्टर साहब, अब बालेन सरकारले गर्नुपर्ने काम र अब आउने चुनौतीहरू चाहिँ डाक्टर साहबले के के देख्नुभएको छ? किन चुनौतीहरू त अलिअलि त थपिँदै थपिँदै गइरहेका छन्।
सबभन्दा पहिले हर्क साम्पाङले पेस गरेको कति 33 बुँदे 34 बुँदे कति छ त्यसलाई कार्यान्वयन गर्नेतिर लाग्नुहोस्। अर्को भ्रष्टाचारीहरूलाई कारवाही गरेर जेनजीहरूको आत्मालाई शान्ति दिलाउनुहोस्, शहीद परिवारलाई, शहीदलाई आत्मा, शहीदको आत्मा शान्ति पाओस्। कसलाई भन्दाखेरि त्यो भ्रष्टाचारी गर्नलाई कारवाही गर्ने त्यो आन्दोलन गरेको थियो नि त, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। अर्को प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनको लागि संविधान संशोधन गरेर जानुहोस्। यति गरिदिँदाखेरि जनता खुसी हुन्छन्। र शिक्षामा कायापलट गर्नुहोस्, 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल, अनि प्रज्ञात्मक उन्मुख क्वालिटीको शिक्षाको कुरा होस्। रोजगार शिक्षा पढाइसक्ने बित्तिकै रोजगार पाउने खालको शिक्षा हुनु पऱ्यो है। पढाउने पास गर्ने चाहिँ लाखौँ लाख मान्छे, रोजगार चाहिँ छैन भने पाइएन। यस्ता कुरामा चाहिँ ध्यान दिनु पऱ्यो।
अन्तिममा जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सुदन गुरुङले राजीनामा दिएको भनेपछि रासोपा पार्टीले निर्णय अनुसार दिएको होइन, थाहा छ नि तपाईँलाई। उनले आफूलाई विवेक प्रयोग गरेर दिएको छन् र उनले त्यो विवेक प्रयोग गरेर दिएको कुरालाई यदि उनी सत्य हुनु भने है, उनी चाहिँ गलत गरेका छैन भने उनले एउटा अनुरोध गरेका छन् मिडिया हाउसहरूले पनि स्विट सेयर लिएको भनेर, त्यो पनि हामी खोज्दैछौँ भनेर। अब जनताले के गर्नु पऱ्यो, सुदन गुरुङको पक्षमा तपाईँ हुनुहुन्छ भने कुन कुन मिडिया हाउसले कहाँ कहाँ स्विट सेयरले थाहा हुन्छ भने सुदन गुरुङलाई पठाइदिनु एसएमएस गरेर, फल्नामा स्विट सेयर यहाँ यति छ, फल्नाको यति छ, पठाइदिनुहोस्, उसलाई सहयोग हुन्छ होइन। होइन भनेदेखि अब गृहमन्त्री बनाउँदाखेरि पहिले परीक्षण गर्नुहोस्, कसले त्यस्तो इलिगल काम गरेको छैन, पार्टीभित्र त थाहा हुन्छ नि त यसले गरेछ छैन भनेर, निष्पक्ष मान्छेलाई लिएर आउनुहोस्, त्यसलाई मात्रै एक्सेप्ट गर्नुहोस्। मिडिया ट्रायलको भरमा कसैलाई राम्रो कसैलाई नराम्रो भन्ने चलन चाहिँ अबदेखि बन्द गर्नुहोस्। काम कै के डाक्टर सुनिल शर्माले भने 100 दिन यो सरकारलाई काम गर्न दिनुपर्छ, त्यसबारेमा टिप्पणी गर्ने भनेको छ। त्यो 100 दिन काम गर्न दिउँ, पुरानो परम्परा। त्यसैले बालेन्द्रजीले अहिलेसम्म नराम्रो काम गरेको कतैबाट के सुन्नुभएको छ? छैन।
छैन।
त्यसैले हामी त प्रधानमन्त्रीलाई हेर्ने हो नि त, प्रधानमन्त्रीले राम्रो काम गरिरहेकोले राम्रो काम हुन्छ, उहाँलाई होस्टेमा हैसियत गरेर सहयोग गरौँ। यो कुन कुन शाहलाई हटायो रे, यता कसको श्रीमतीलाई के भयो रे, सुदन गुरुङले राजीनामा दियो रे, छु मतलब बालेन्द्रले काम त गरिरहेको छन् नि, सक्यो नि कुरा। अहिले संसदीय प्रणालीमा प्रधानमन्त्री अलिकन हुन्छ, प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ अँ भन्ने कुरा चाहिँ आउँछ। सुदन गुरुङ, शाह, अर्को स्वास्थ्य मन्त्री एउटा आउँछ अर्को जान्छ, थुप्रो दुई तिहाई जितेका छन्, सबैलाई मलाई बनाइदिए हुन्छ भने भएको होला उनीहरूलाई पालो पालो हुन्छन् नि, के छ र त्यहाँ बसेर गर्ने होइन त भन्नु त। त्यसैले जनताले के गर्नु पर्यो भने चिन्ता नगर्नुहोस्, बालेन्द्र शाहलाई सहयोग गर्नुहोस्।
हस् डाक्टर साहब, यहाँलाई संवाद र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।